भनेर सबै डिटेलमा सोध्नु भएको छ। यी चिनाहाङ र सोनी लिम्बू दुवैजना ससुरा बुहारीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। सो साग, आलु, दाल, खाना भुटेर अनि चिसो पानी समेत ल्याएर हामीलाई चाहिँ खुवाउनु भयो।
म चाहिँ मेरो चाहिँ एउटा यही हो। अनि कि त यो सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 4 कि मोरङ जिल्लामा ट्रान्सफर गरियोस्।
त्यस्तै म धनबहादुर राई धरान 4को, अनि यहाँ चाहिँ हाम्रो अध्यक्ष कान्छा राई, सचिव चाहिँ हाम्रो युदिन राई, अनि राजेन्द्र पनि भन्छ।
म युदिन राई है। नमस्ते। नमस्कार। हजुर
यहाँ चाहिँ विष्णु राई हाम्रो कोषाध्यक्ष। कोषाध्यक्षको हातमा चाहिँ पैसा परेको छैन, उहाँले खै लिनु हामीलाई भन्नुहुन्छ, हिसाब गरेका छौँ।
हजुर
उहाँलाई पनि जानकारी र यो सम्पूर्ण पत्रकार साथीहरूलाई, पत्रकार साथीहरू मार्फत चाहिँ जस जसले हामीलाई सहयोग गरे उहाँहरूलाई पनि एउटा यो सामाजिक अपडेट पनि र उहाँहरूलाई भन्न के सुनाउन पनि खोजेको होइन। हामीसँग आजसम्मको पैसा अहिलेसम्मको है, हालसम्म अब मसँग अरू आएकोहरूको हिसाब छैन है, अब त्यहाँ भर्खर लगाएकोहरू होला।
हजुर
अहिलेसम्मको चाहिँ हाम्रो कुल पैसा जम्मा चाहिँ 17,25,772 रुपियाँ, ताली सबैले पिट्यो फेरि। अनि त्यसमध्ये पेस्कीसहित हाम्रो खर्च अहिले भर्खर भएको खर्च छैन, 5,47,480, 2,50,000 पेस्कीसहित।
हजुर
र हामीसँग नगद चाहिँ 11,78,292 रुपियाँ छ नगद पैसा।
समथिङ 12 लाख।
अब हामीलाई 8 लाख 8.5 लाख समथिङको यो माथिको प्लेन सिट ल्याउनु पर्ने भएकोले त्यो तयारी अवस्थामा छ हाम्रो, त्यो काम नरोक्नु हो भन्ने कुरामा हामी सम्पूर्णलाई धन्यवाद भन्छौँ।
हजुर
र विशेष गरी हामीलाई र तपाईँहरूले भिडियो मार्फत यहाँहरूले अपिल गरिदिनु भएको आर्थिक सहयोग हामीले गरेको, कान्छामानले गरेको, हाम्रो युदिनले गरेको, यहाँ हाम्रो विष्णु सर म्यामले गर्नुभएको, हामी सबैले एन्टायर टिमले गरेको र आदरणीय माननीय साम्पाङज्यूले गरिदिनु भएको होइन, एन्टायर टिम श्रमदाताको तर्फबाट नगर कमिटीबाट गरिदिनु भएको के अरे अपिलबाट हामीलाई सहयोग गर्नुहुने यो अहिलेसम्मकै ठुलो बजेट भन्नुपर्छ। चिनाहाङ आम्बुहाङ लिम्बू, धरान 19 युके, धनकुटे रोड। उहाँले आफ्नो स्वर्गीय श्रीमती धनकुमारी आम्बुहाङ लिम्बूको स्मृतिमा 1,15,675 रुपियाँ हामीलाई दिनुभएको छ। मेरो खातामा हाल्दै थिएँ, मैले झिकेर ल्याएर पनि अहिले हामीले यहाँ सचिवालयमा गरिसकेका छौँ, दिइसकेका छौँ।
त्यो पैसा चाहिँ यहाँ दिइसकेको छु मैले है। यो
चिनाहाङ आम्बुहाङ लिम्बू है, उहाँ चाहिँ युके हुनुहुन्छ, धरान 19को धनकुटे रोडमा बस्नुहुन्छ उहाँ। त्यस्तै गरी उहाँकै छोरी बुहारी सोनी लिम्बू, धरान 19 बस्ने, धनकुटे रोड यलम्बर चोक बस्ने निवासी ले चाहिँ आफ्नो स्वर्गीय आमा विष्णुमाया मादेन सामाको स्मृतिमा 55,555 रुपियाँ। यी दुइटै रकम 1 लाख हामीलाई 1,71,675 रुपियाँ पैसा हामीलाई चाहिँ जम्मा टोटल पैसा चाहिँ उहाँहरूले एकैचोटि खातामा जम्मा गरिदिनु भएको थियो। उहाँ वाट्सएपमा कन्ट्याक्ट बार बार भएको छ उहाँलाई। त्यस हुनाले यो तपाईँहरूको मिडिया मार्फत उहाँलाई भन्छु धेरै धेरै धन्यवाद छ। यति ठुलो रकम यहाँहरूले हामीलाई फलामे पुल निर्माणको लागि अझै स्थलमै नै गरिदिनु पनि भन्नुभएको थियो। सुरुमा चाहिँ ग्रिन टीमा भन्दै हुनुहुन्थ्यो उहाँले, तर पछाडि चाहिँ स्थलमै गएर गरिदिनु भन्नुभयो। यो 13, 14 कता जोड्ने कता जान्छ भनेर सबै डिटेलमा सोध्नु भएको छ। यी चिनाहाङ र सोनी लिम्बू दुवैजना ससुरा बुहारीलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। त्यस्तै गरी नरेन्द्र राई, यो शान्तिपथ धरान 7 शान्तिपथ श्रीजङ्गा लाइनमा बस्ने सुशीला मेवाहाङ दुईजनाले स्वर्गीय बुवा आमा पृथ्वीबहादुर मेवाहाङ र दुर्गा लक्ष्मी मेवाहाङको नाममा चाहिँ 26,061 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यो धेरै अगाडि गरिदिनु भएको थियो जम्मा, तर निकाल्न जान कहिले शनिबार कहिले आइतबार छुट्टी के के भएर ए यो त होइन, यो त गरेकै छैन, ए टिपेको मात्रै थिएँ अर्को ए उहाँको निकाल्नु पर्ने निकालेको छैन, आज निकाल्छौँ होला हामी, अनि उहाँको गर्छौँ।
हिसाबमा चाहिँ आएको छ नि।
हिसाबमा छैन, हिसाबमा छैन, यो हिसाबमा।
ए।
देवराज राई युकेबाट 15,000 धरान 15को उहाँले चाहिँ यो चाहिँ भूपालमान ग्याबा तामाङ युके हुनुहुन्छ, उहाँ मार्फत उहाँ सँगसँगै हुनुहुँदैछ, सल्लाह गरेर उहाँहरूले पठाउनु भएको थियो। सुरुमा चाहिँ उहाँको खाताबाट पठाउने भन्दै हुनुहुन्थ्यो, पछाडि फेरि मेरै खातामा हालिदिनु भएर मैले झिकेर ल्याएको छु। अर्को कान्ता राई खर्तममा केपिलासगढी 2 खोटाङ, अहिले हङकङ हुनुहुन्छ। उहाँले आफ्नो आमा स्वर्गीय आमा इन्द्रमाया राईको स्मृतिमा 21,000 रुपियाँ पठाइदिनु भएको छ।
उहाँले पटक पटक भन्नुभएको छ, हामीलाई सल्लाह दिनुभएको छ, यसो गर्नुपर्छ, त्यो गर्नुपर्छ, श्रम सचिव पार्टीसँग पनि समन्वय गर्नुपर्छ, होइन, अरूसँग पनि सङ्घ संस्था पनि समन्वय गर्नुपर्छ। कति तपाईँ यो फलामे पुलको लागि पैसा पठाउने पैसाहरू अलिकति समन्वय नपुग्दाखेरि तपाईँले पाउन सकिरहनु भएको छैन, थुप्रै मान्छेको तयारी छ भनेर उहाँले सल्लाह दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ वाट्सएपमा जोडिनु भयो। त्यस्तै गरी सुनिता लिङखिम लिम्बू धरान 10, विशाल पथ स्वर्गीय बाबु बाजे र बुवाको नाममा 10,000 पठाइदिनु भएको छ। उहाँहरू पनि सामाजिक सञ्जाल म्यासेन्जरमा जोडिएर उहाँले पठाइदिनु भएको थियो, हिजो बेलुका पठाइदिनु भएको, अहिले झिकेर हामीले ल्याएको छौँ। र यो पैसाहरू यसरी गर्दाखेरि मैले जम्मा 2,17,230 रुपियाँ चाहिँ हाम्रो सचिव र कोषाध्यक्षलाई जिम्मा दिइसकेको छु। र दुईजना, एउटा पञ्चमाया राई काठमाडौँबाट 50,000 बोजूको नाममा र नरेन्द्र राई शान्तिपथ श्रीजङ्गा लाइन बस्ने उहाँको पनि पैसा म आज झिक्छु र भोलिसम्ममा हामी त्यो समन्वय गर्छौँ भन्ने लाग्छ। र यी सम्पूर्ण जस जसले हामीलाई आर्थिक सहयोग दिनुभयो, जस जसले हामीलाई सरसल्लाह दिनुभयो, जस जसले हामीलाई चाहिँ भोलि भविष्यको विषयलाई सोचेर चिन्ता व्यक्त गर्नुभयो, होइन, आज पनि यहीँ पनि स्थलमा पनि यहाँ पर आफ्नो जग्गा होइन अर्काको जग्गामा लिजमा बस्ने बाख्रा सुँगुर के के पालेर बस्नु भएको 13 नम्बर निवासी योङहाङ दिदीहरूले हामीलाई 5,500 र 5,000 रुपियाँ र 5,005 रुपियाँ गरी दुईजनाले 10,005 रुपियाँ दिनुभएको छ। अनि हामीलाई चिसो पानी एक कार्टन, चिसो एउटा डिउ, अनि दही, जौको पिठो तपाईँले खानु भएको थिएन होला, त्यो जौको पिठो पनि हामीलाई खुवाउनु भयो उहाँहरूले, त्यसको लागि अत्यन्त धन्यवाद। सबैले आफ्नो मन खोलेर सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी आज हाम्रो कोषाध्यक्ष विष्णु राई र साइला भन्छु म त, नाम चाहिँ के छ कुनि, साइला, उहाँहरूको तर्फबाट आज खाना सम्पूर्ण हाम्रो 5जनाको टिमलाई मासु, साग, आलु, दाल खाना भुटेर अनि चिसो पानी समेत ल्याएर हामीलाई चाहिँ खुवाउनु भयो, त्यसको लागि पनि धन्यवाद छ। हामी सबैजना खायौँ, तृप्त भयौँ। र आज चाहिँ बिहानैदेखि हाम्रो राशिफल राम्रो भएको छ। बिहान बिस्कुट खायौँ, त्यहाँदेखि रोटी खायौँ, त्यहाँदेखि दही खायौँ, त्यहाँदेखि भात खायौँ। अब पछाडि अझै के के खान्छौँ, यो बिरामी पो हुन्छ कि जस्तो पो लागिरहेछ। र सम्पूर्ण पत्रकार मित्रहरूलाई म एकचोटि फेरि पनि यो आम्दानीको विषयमा म केही भन्न चाहेँ है। हाम्रो अहिलेसम्म उठेको पैसा, हाम्रो हातमा परेको र बिल काटिएको पैसा है 17,25,772 रुपियाँ। त्यसमध्येमा हामीले पेस्कीसहित खर्च गरेको 5,47,480 अनि हामीसँग नगद 11,78,292 छ। अनि यति पैसा छ र यति पैसाले हामीले अब यो गर्दैछौँ। अब यति भन्न चाहेँ र सम्पूर्णले आफ्नो घाँस काटेर आफ्नो आवश्यकतालाई थाती राखेर तपाईँहरूले सामाजिक सञ्जालमा अपडेट गरेर सामाजिक सञ्जालमा लगाइदिएर हेरेर देखेर बुझेर सुनेर अनि सुनाएर हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण श्रमदातालाई अत्यन्त धेरै धन्यवाद। र भुइँसोरी नमस्ते र चिनहाङ लिम्बू र सोनी लिम्बूलाई विशेष अझै धन्यवाद फेरि पनि, किनभने उहाँ अब काममा हुनुहुन्छ, राति यहाँ अहिले दिन छ, उहाँ रात परिरहेको छ, उहाँहरू सुतिरहनु भएको छ। सायद उहाँ यो न्युज हेर्नलाई भए बसी पनि रहनु भएको छ। यहाँहरूले त्यो न्युज पनि अपडेट तुरुन्त गरिदिनु हुने अनुरोध गर्दछु। धन्यवाद।
एउटा कुरा चाहिँ त्यो जालीको कुरा स्थानीय सरकारसँग पहल गरिरहेको छु भन्दै हुनुहुन्थ्यो नि, त के पुगेको छ, कहाँ पुगेको छ?
हो, स्थानीय सरकार र सङ्घीय सरकारसँग पनि हामीले पहल गरेछौँ। सङ्घीय सरकारको आउने बुधबार बिहिबारसम्ममा रिजन आउँछ भन्नुभएको छ। अब यहाँ स्थानीय सरकारले चाहिँ आज भोलि आजै आउनुपर्ने हो भन्ने लाग्छ मलाई। उहाँहरूले के भन्नुहुन्छ आउनु पर्ने हो।
उहाँहरू निरीक्षणमा आउँदै हुनुहुन्छ।
अघि यहाँ चाहिँ कसैले चाहिँ बोलायो भने आउने भन्ने सुने चाहिँ म चाहिँ फेरि आउँछु भनेको सुनेको छु। हाम्रो मुख कान र उहाँहरूको मुख चाहिँ परेको छैन, तर उहाँहरू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझेको छु।
ए, भनेपछि प्रवक्ता र कार्यवाहक मेयर आउनुहुन्छ।
मलाई लाग्छ प्रवक्ता कार्यपालिकाको प्रवक्ता र कार्यवाहक मेरो अनि हाम्रो कार्यवाहकको वडा अध्यक्ष पनि आउनुहुन्छ होला भन्ने लाग्छ मलाई।
ए, तिनैजना टोली, जम्बो टोली नै सम्झिनुपर्छ।
हजुर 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 हजुर।
कहिले आउनुहुन्छ?
हामी अपेक्षा।
अब यो टुङ्गो दिएको छैन। उहाँलाई भने अरे बोलाउनु पर्छ भन्नुभयो अरे, मलाई भन्नुभयो आउँछौँ भन्नुभयो। समय मैले चाहिँ के भनेको छु भने आउने भने म हामीलाई समय अलिकति टाइम दिनुपर्छ, म सबै साथीहरू पत्रकार मित्रहरूलाई पनि बोलाउँछु भनेर भनेको अवस्था छ।
जस्तै यो अहिलेसम्मको यो जुन यति काम गरिरहनु भएको छ होइन, स्थानीय सरकारको त कुरा उठाउँछौँ हामी, पटक पटक कुरा उठाउँदा पनि स्थानीय सरकारको उपस्थिति जिरो
हजुर अहिलेसम्म।
र आँट गर्नुभयो होइन, उहाँहरूले आश्वासन दिएको त्यति, अब अझै पनि बोलाउँदा मात्रै आउनुहुन्छ।
हजुर अब त्यस्तै देखिन्छ हेर्दाखेरि, नभएदेखि यहाँ त अब हुन त वडाको कार्यवाहक अध्यक्षज्यू चाहिँ दुईचोटि आउनुभयो ढलाईमा 3 चोटि जति आइसक्नुभयो, उहाँ ढलाईतिर चाहिँ आइरहनु भएको छ। अब कार्यवाहक मेयरज्यूले चाहिँ अब त्यति कार्यव्यस्तता पनि होला भन्ने लागेको छ। अब त्यसमा चाहिँ म 14 का वडा अध्यक्षज्यू अहिले कार्यपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, अहिले प्रवक्ता पनि हुनुहुन्छ, उहाँलाई उहाँ मार्फत कुरा सुन्दा चाहिँ आउनुहुन्छ अरे भन्ने बुझिएको छु।
अहिलेसम्मको तपाईँहरूको आयव्ययको कुरा 17 लाख होइन, 25,572 दाताबाट सङ्कलन भयो।
17 लाख हजुर, 25,572 सङ्कलन भयो र हाम्रो हात परेको
राज्यबाट स्थानीय तहबाट कति पैसा भयो
कतैबाट नै आएको छैन अहिलेसम्म, जिरो छ।
है?
हजुर
हिजो कान्छा दाईसँग मैले कुराकानी गर्दा यही कुरामा दाई भावुक पनि हुनुभयो होइन।
हजुर,
यसरी एउटा जनताले काम गरेको छ, आखिर यो त नगरकै काम हो नि त होइन?
नगरको हजुर, हजुर,
नगरको काम हो भने त कार्यवाहक मेयरज्यू पनि आएर यसो हैँसेमा होस् नत्र भने कमसेकम जेसिबी तपाईँले एकै दिनको 54-55 हजार तिर्नु पर्यो, 3 दिनको तिर्नु पर्यो होइन?
3 दिनको, 3 दिनको हजुर।
त्यो तिर्दाखेरि त नगरमा जेसिबी छ, त्यतिसम्म पठाइदिँदा के हुन्थ्यो होला?
अब केही पनि जाँदैन थियो, उहाँकै इज्जत बढ्थ्यो अनि उहाँको पार्टिसिपेट पनि हुन्थ्यो।
हजुर,
मैले पनि यति गरेको थिएँ भन्ने कुरा हुन्थ्यो, मैले भन्ने पनि गरेको छु। कार्यवाहक मेयर, कार्यवाहक वडा अध्यक्ष सधैँको लागि होइन, समय सिद्धिसक्यो, समय हुँदै काम गर्नुपर्छ भन्ने पनि हो
फेरि अझै पनि चाहिँ हामीलाई एक्सकाभेटर डोजर चाहिन्छ होला नि, त्यति बेलाको लागि अपिल गर्दा भयो नि,
चाहिन्छ हजुर। अब दत्त मामाले एक दिनको लागि चाहिँ जेसिबी भनिदिन्छु भन्नुभएको छ।
मतलब उहाँको आफ्नो थ्रुबाट के, मतलब
आफ्नो थ्रुबाट
मतलब नगरबाट होइन,
होइन।
तपाईँले किन नभन्नुभयो कि
अब अहिलेसम्म हामीलाई चाहिँ एउटा नवीन केसी 14 को वडा अध्यक्षज्यूले हामीलाई 6 घन्टा दिनुभयो, जेसिबी फ्रीमै दिनुभएको छ त्यो। ढुवानी सेवा निर्माण व्यवसाय अनि ढुवानी सेवा भोगेन्द्र राई यहाँको स्थानीय हुनुहुन्छ, 14 बस्नुहुन्छ, उहाँले एक टिप्पर गिटी पनि दिनुभयो।
निर्माण व्यवसाय 14को
हामीले सहयोग प्राप्त गरेको त्यो चाहिँ अघि भनिएन, त्यो पनि भन्नुपर्छ उहाँले सहयोग गरेकोमा होइन। अरू हामीले त्यति सहयोग अरू प्राप्त गरेको छैनौँ।
स्थानीय सरकारसँग पहलै भएको छैन त्यो बारेमा।
पहल त भएको नि, उहाँलाई भन्दाखेरि त होइन, उहाँले पनि बोल्नुहुन्छ त्यो
माग्नै भएको छैन
हामीले पत्र पटक
विषयमा।
उहाँ
पत्रै पठाउनु भएको छ तपाईँहरूले?
पटक बुझाएको छौँ।
पत्रै पठाउनु भएको छ,
पत्र पठाएर पत्र मात्रै नभएर हामीले तपाईँको उहाँहरूसँग कामले छ नि, छ
त्यसको ओसी छ तपाईँहरूसँग? छ? ओके ओके, ओसी छ भने लिएर एकपल्ट जाउँ न।
भनेपछि स्थानीय सरकारकोमा को कान्छा दाई जानुभयो
हजुर, उहाँलाई
म गएको उपमेयरकोमा गएर मैले उहाँलाई मिसिन पनि मागेको छु, 3 दिनको लागि उपलब्ध गराइदिनु भन्दाखेरि उहाँहरू तर्सिनु भयो।
उपमेयरकोमा? हजुर हजुर
जाली हामीलाई 300 उपलब्ध गराइदिनुहोस् भन्दाखेरि उहाँहरू तर्सिनु भयो। अझ मैले त उहाँहरूलाई के पनि भनेको भन्दाखेरि हामी अहिले ऋणै काटेर पनि हालिरहेको छौँ, पछाडि हजुरको चाहिँ आगे होस् र हजुरले त्रिपक्षसम्म पनि भनेको छु क्या।
हजुर,
मेयर स्वयं उहाँ कावा मेयरको मुखैमा भनेको छु क्या, उहाँ हाँस्नु मात्रै भयो। त्यसमा श्रम संस्कृति पार्टीका धेरैजना व्यक्तित्वहरू त्यहाँ मिटिङ बसिराख्नु भएको थियो। म निकै बेर तपाईँको 1.5 घन्टासम्म मैले बाहिरी रुँगेर पनि बसेँ। तर त्यो मैले रुँगेर बस्दाखेरिको जुन एउटा पीडा थियो, मलाई चाहिँ यो खोलामा आएर धनसर एक्लै हुनुहुन्छ, मैले कति बेला साथ दिने भन्ने कुरो मलाई एउटा पीडा थियो। त्यहाँ चाहिँ उहाँहरूले ढिलोसुस्ती गर्दाखेरि उहाँहरूको सचिवालयसँग मेरो अलिकति डिस्कस पनि भयो। अब उहाँहरूलाई मैले मिसिन चाहिँ किन मागेको भन्दाखेरि यहाँको लट्ठलिङ्गा थियो, खन्नु पर्थ्यो, त्यसको फिल्ड बनाउनु पर्थ्यो। अब हामीसँग आर्थिक जिरो थियो, धनसरसँग पनि जिरो, मसँग पनि जिरो। काम अगाडि थालेका छौँ, स्थानीय सरकार छ भनेर चाहिँ हामीले मजबुतीका साथमा हामी अगाडि हिँडेका थियौँ। तर जुन हाम्रो जुन पहिला थियो त्यो हाम्रो पहिलामा नै हाम्रो त्यो धिस्कोना भड्केको थियो। हामीले आश गरेको एउटा सरकार यहाँ पनि छ भनेर, त्यो सरकारले हामीलाई मिसिन पनि दिनु नसक्ने, जाली पनि दिनु नसक्ने भनिसकेपछि अझै हामी पछाडि ब्याक हुने अवस्था भएको थियो। त्यसमा ठ्याक्कै हाम्रो भैरव भाइले हामीलाई, मलाई नै इन्टरभ्यू गर्नुभएको थियो। म भावुक पनि भएँ, किनभने त्यो सम्हालिने ठाउँ पनि थिएन क्या, हामीसँग सबैतिर भड्किएको थियो। जब त्यसको 2-3 दिनदेखि सबै कुरो ठिक हुँदै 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 आयो। अहिले अब देखिहाल्नु यत्रो राम्रो भएको छ। अहिले फेरि नगरका अध्यक्षज्यूले केही कुराहरू अघि धनसरले पनि भन्नुभयो, हामी जाली केही 5-6 लाखको चाहिँ हामी उपलब्ध गराउँछौँ भन्दाखेरि फेरि
नगरको अध्यक्ष भन्नाले उपमेयर।
मेयर, कार्यवाहक मेयर उहाँले भनेको सुन्दाखेरि खुसी लाग्यो।
हजुर हजुर,
अहिले म उहाँको कार्यकक्षमै जान्छु। अब फेरि गएर मैले जुन पत्र बुझाएको छु त्यो ओसी राखेर उहाँसँग अहिले म कुरा गर्छु, अथवा भोलि उहाँले हामीलाई समय दिनु सक्यो भने भोलि अथवा पर्सि फेरि म हजुरहरू मिडिया साथीहरूलाई म गुहार्नेछु, तपाईँ हजुरहरूले नै खिचिदिनु हुनेछ। र त्यो सम्प्रेषण गरेका समाचारले चाहिँ धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 पनि पर्छ है भनेर अब अलिकति मनभित्रको कुरा पनि बोल्नु मन लाग्यो। योभन्दा अगाडि महिनामा म 10वटा 15वटा सुनसरी जिल्लामा पर्ने धरान 4 भनिराखेका गाउँ चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर म जहिले पनि लेख्ने गर्थेँ। अहिले पनि तपाईँहरू पुरानो त्यो हेर्दाखेरि भेट्नुहुन्छ। मान्छेले कति खालको त्यो कमेन्ट गर्थे भन्दाखेरि कतिले अब मलाई गिराएर भन्थे, कतिले के, तर पीडा भनेको त 4 नम्बरको त धनबहादुर राई र कान्छा राईलाई होला नि त।
किन भन्दाखेरि यो सेरोफेरोमा कुद्ने, यो सेरोफेरोका जुका लाग्ने, यो सेरोफेरोमा चाहिँ तपाईँको चाहिँ दिनरात कुद्ने त हामी होला नि त, पीडा हामीलाई हुने हो। त्यो भएको हुनाले यो पीडालाई चाहिँ दर्शाउनुपर्छ भनेर हामीले धेरैपल्ट त्यो कुराहरू गरेका छौँ। तर जुन अहिले अन्तिममा आइसकेपछि धेरै कुराहरू राम्रो हुँदै आएको छ। श्रम गरिराख्दाखेरि दाताज्यूहरूले तपाईँहरूको मिडिया मार्फत नै हो सबै कुरो देख्ने, संसारले हेर्ने भनेको मिडिया नै हो। सिस्नोले जति बेला चिल्छ त्यति बेला मात्रै पोलेको महसुस हुन्छ भनेको मिडियाले जति बेला तपाईँको संसारलाई पुऱ्याएका हुन्छन्, त्यो संसारलाई देखाएका हुन्छन्, त्यो देखिसकेपछि आम नागरिकको चेतनामा चाहिँ ठ्याक्कै लाग्दो रहेछ भन्ने कुरो हामीलाई लाग्छ। र जति जति पनि भएका छन् अहिलेसम्म भएका काम, यो सेउती, जुवानी, बालखोलाका दोभानमा भएका जति पनि अहिलेका विकास चाहिँ मलाई लाग्छ हामीले त खालि हात मात्रै उठाएको। र यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू हुनुहुन्छ, धन सरले अघि पनि भनिसक्नुभयो, सबै गर्ने जुटाउने यहाँसम्म गरेका विकास चाहिँ मिडिया पार्टनर नै पहिली प्राथमिकता रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु। र यसरी बुझ्दै गर्दाखेरि सम्पूर्ण देशवासीलाई मैले एउटा सन्देश पनि सुनाउनै पर्ने हुन्छ। हामीले गरेका काममा हजुरहरूले सहयोग नगर्नु भएको भए यो धनसरको दुईवटा हात र कान्छा राईको दुईवटा हात, साथै हाम्रो सचिवज्यूका र कोषाध्यक्षका यी 8वटा हातले यो पुल बन्दैन थियो। यहाँहरूको सहयोग र सपोर्टले गर्दाखेरि चाहिँ यो पुल अहिलेसम्म यहाँ बन्नु सफल भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। भुइँसरी सबैलाई नमस्कार भन्न चाहन्छु।
जस्तै अध्यक्ष, अब दुई अध्यक्ष हुनुहुन्छ, यो निर्माण समितिको अध्यक्ष कान्छामान राई होइन, तपाईँहरूले यो मैले उठाउँदै गरेको चाहिँ के भने कहिले सङ्घीय सरकारको कुरा पनि आउँछ, कहिले स्थानीय सरकारको कुरा पनि आउँछ, तर जति नै सरकारको कुरा गरे पनि शून्य पैसा, एउटा हैँसेमा होस्टे पनि गर्दैनन् होइन। र अर्को कुरा भनेको चाहिँ नगरको विकास हो नि त यो त 4 नम्बर वडा धरानभित्र पर्छ कि पर्दैन भन्दा यो दिनले हिजो चाहिँ कुन जिल्लामा पर्छ भनेर प्रश्न गरेको थियो नि त हिजो होइन। त्यो हिसाबमा चाहिँ म चाहिँ के भन्छु भने अहिलेसम्म नगरले एक रुपियाँ पैसा पनि सहयोग नगर्नु, नगरले ओहो यसो गर्नुभयो भनेर थोरै हौसला पनि नदिनुमा चाहिँ तपाईँलाई के लाग्छ? यो त तपाईँहरूले चाहिँ कि त चिठी बुझाउनु भएको छैन, कि त उहाँलाई जानकारी पनि दिनुभएको छैन, कि के भयो त यो?
चिठी दिने हात यो
हजुर,
वडा नम्बर 4 मा लेखेर मैले नै बुझाएको छु र उहाँहरूसँग मै बसेको छु।
रिपिटमा
त्यसमा मलाई भन्नु केही पनि छैन। उहाँहरूले कस्तो खालको बिहेभ गर्नुहुन्छ हाम्रो विकासमा त्यो मलाई भन्नु केही पनि छैन। अन्तमा मैले एउटा कुरो छुट्याएको छु, सबैलाई सरी पनि भन्न चाहन्छु। माननीय हर्कराज राईज्यूले एक वर्ष अगाडि यो पुलमा धनसर यहीँ हुनुहुन्छ, दत्ता मामा अहिले भाइ बित्नु भएर तेह्रथुममा हुनुहुन्छ। उहाँहरूले हामी तिनजनालाई बोलाएर यहीँ हुनुहुन्छ, यसको एस्टिमेट गरेर ल्याउनु, यो पुल चाँडो बनाउनुपर्छ भनेर मलाई जानकारी गराएको। मलाई एक वर्ष बित्दाखेरि पनि अहिले जस्तो लाग्छ। केही कुरो हामीले गर्दाखेरि गल्ती गऱ्यौँ होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो उहाँलाई यो पुल बनाउँदै गर्दा हामीले निम्तो दिनु सकेनौँ, उहाँ काठमाडौँ हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ हेर्दा देख्ने सरकार, बोल्दा सुन्ने सरकार, छुँदाखेरि छेउमा हुने सरकार भन्नुभएको छ। हामीले त्यसलाई मध्यनजर गर्छौँ। मान्यज्यू अहिले व्यस्त हुनुहुन्छ र नेपालभरिका 77वटा जिल्लामा हामीले श्रम गर्दाखेरि सम्पूर्ण श्रमदाताज्यूहरूलाई म के भन्न चाहन्छु भने हर्का साम्पाङ, माननीय हर्का साम्पाङ भन्ने मान्छे चाहिँ एकजना छ, त्यो व्यक्तित्व हो। त्यो व्यक्तित्वको आधारमा त्यसको बेसलाई टेकेर हामीले यसरी विकास गर्नुपर्छ र माननीयज्यूले एक दिन आएर यसमा रिबन काट्नेछ भन्न चाहन्छु।
यो दिन केही भन्नु छ?
सचिवज्यूलाई म
जस्तै यो अब पटक अहिलेको मात्रै होइन, पटक पटकको समस्या हो होइन।
हजुर
अब यो दिन भाइले पनि यहाँको भिडियोहरू सेयर गरेर यहाँको समस्या उजागर गरिरहनु भएको छ होइन।
त्यहाँ माइक छ हौ त्यहाँ सबै, नलाउनु पर्दैन।
हजुर।
तर यत्रो गर्दाखेरि पनि चाहिँ स्थानीय सरकारको कानमा तेल हालेर बसेको अवस्था छ होइन। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब मैले भन्ने कुराहरू हिजो पनि भनि नै रहेको छु है, र आज पनि भनिरहेको छु र भोलि पनि भन्ने नै छु।
दोहोऱ्यो 3 पल्ट भइसक्यो।
र समग्र भन्नुपर्दाखेरि भन्ने कुराहरू यही नै हो। हाम्रो निवर्तमान अध्यक्षज्यू र हाम्रो अहिले पुलको अध्यक्षज्यू हाम्रो कान्छा राईले भनिसक्नु भएको छ। तसर्थ यही कुराहरू हो भन्ने। अब यसमा केही शब्दहरू जोड्ने क्रममा अब यत्रो बनिरहँदाखेरि नगरको हैसियतबाट भन्नुपर्दाखेरि अब हिजो पनि यही प्रश्न गरेको थिएँ है मैले, कि यो धरान ४ नम्बर चाहिँ धरान उपमहानगरपालिकाबाट कि हटाइयोस् कि ध्यान आकर्षण होस्। म चाहिँ मेरो चाहिँ एउटा यही हो। अनि कि त यो सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर ४ कि मोरङ जिल्लामा ट्रान्सफर गरियोस्, कि त यो त धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 होइन कि जस्तो पो महसुस हुन थालेको छ। अब हेर्नुहोस् है, यत्रो काम भइरहेछ है, अब यो श्रमबाट भइरहेछ कि त सरकारको पक्षबाट केही होइन नि त।
तर पनि यो नगरकै भित्र काम भइरहँदाखेरि ध्यानाकर्षण त हुनुपर्ने हो नि त, आएर सल्लाह सुझाव के छ। अब त्यही नै हो समग्र भन्नुपर्दाखेरि मेरो हिजो पनि त्यही नै भनेको थिएँ है। बार बार एउटै कुरा गरिराख्दा पनि अब हरेक चित्त नबुझ्न सक्छ है। एउटै कुरा त कति सयौँपल्ट गर्दाखेरि त्यो सुनवाई नभइरहेको अवस्थाहरू छ होइन। विगतको अब कुराहरू धेरै मैले जोडिसकेँ यहाँको प्रसङ्गहरू है। 4 नम्बरको बाटोको अब हामी जस्तो युवा हेर्नुहोस् है, अहिले रोजगार गरेर हिँड्नुपर्ने अवस्थामा हामीले अब यो विकासको निम्ति हिँड्नु परिरहेको छ बाध्यताले।
छ त सबै हुनुभयो। कति टाइम लाग्छ? आउँछ आउँछ
म जस्तो युवा अहिले कमाउने हिँड्ने होइन रमाउने बेलामा अब यहाँको स्थिति परिस्थिति देखेर यसरी लागि परिरहेको छु। यो कहाँसम्मको अन्याय हो त हेर्नुहोस् त, स्थानीय सरकार न प्रदेश सरकारको केही छ।
झोलुङ्गे पुलभन्दा माथिल्लोपट्टि एउटा बाटो छ, त्यो बाटोबाट आउनु।
अब म चाहिँ समग्र यही भन्न चाहन्छु, स्थानीय सरकारबाट
हुन्छ, हस्, धन्यवाद। हस्
झोलुङ्गे पुल छेउ आएर त्यो बन्द गरेको फलामे पुल कहाँ हो भनेर देखाइदिइहाल्छ है।
यो चाहिँ गर्नु पर्यो, ध्यानाकर्षण होस् विशेष गरी।
हस्, धन्यवाद। हस् हस्
सम्पूर्णलाई
ल
नमस्कार।
हस्।
दिनुभएको थियो, त्यसलाई त्यस्तो ठुलो इस्यु त होइन, एउटा सल्लाह एउटा दिनुभएको थियो, त्यही सल्लाहलाई आधार मानेर म यस निर्माण उपभोक्ताको सचिव, मेरो दायित्व पनि हो है, र मैले यो बनाइसकेको जानकारी पनि गराउन चाहन्छु है। हस् हस् हस्, धन्यवाद।
ल अन्तिममा अनि धनसारले क्लियर गरेर यो पैसा पनि
त्यो पैसाको
यो पैसाको चाहिँ हाम्रो
यता गर्नु।
यो अघि मैले भनेको के
अहिलेको रसिदहरू है।
ए भइसक्यो
अघि भनेको प्रेस मिटमा मुखैले बोलाएको, स्टार्सहरू पनि नलेखेको, स्टार्सहरू लेख्दा पनि त्यसको अर्थ फाल्टै लाग्दो रहेछ है। अनि म चाहिँ भन्छु राम्रो कामको चाहिँ जहिले पनि जसले सुकैले गरोस्, चाहे राम्रो कामको कुरा चाहिँ फटाले गरोस्, चाहे राम्रोले गरोस्, चाहे प्रतिष्ठित मान्छेले गरोस्, त्यो राम्रो काम छ भने हामी सबैले अनुकरण गर्नुपर्छ भन्ने लाग्छ। हामी त्यही अनुकरण गर्ने क्रममा यो श्रमबाट हामी फलामे पुल बनाउँदैछौँ। र यो प्रेस मिट पनि म स्टार्टबाट बोलाउँ कि भनेर सोचेको, हिजो अस्तिको दिन अलिक तपाईँ त्यही बाटोमा भन्ने खालको जस्तो पनि लाग्यो। अनि मैले बिहान कान्थामान राई पनि आयो, अनि उहाँलाई मौखिक रूपमा फोन गरेर बोलाउनु न तपाईँ भन्दाखेरि उहाँले बोलाइदिँदाखेरि तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएकोमा अत्यन्तै धन्यवाद यो प्रेस मिटमा। र आज हामीले गरेको प्रेस मिटले देश विदेशमा रहनुहुने आफ्नो आवश्यकता र खाँचोलाई थाती राखेर आफ्नो गाँसलाई काटेर पठाउनुहुने सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी दाताहरूप्रति हाम्रो सलाम, हार्दिक सलाम। साथै पत्रकार मित्रहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद। तपाईँहरूलाई हामी राम्रो गर्नु भने यसो ताली दिन्छौँ, नराम्रो गर्नु भने फेरि गाली दिन्छौँ, त्यो पनि सहेर हाँसेर तपाईँहरूले हाम्रो समाचार सम्प्रेषण गरिदिनुहुन्छ, त्यसको लागि अत्यन्तै धन्यवाद।
जेल छैन हालौँ है, यहाँ त जेल हानेको कुरा आउँदैछ।
र स्थानीयवासीहरू जो जो यहाँ उपस्थित हुनुभयो, कार्य के अरे निर्माण कार्य समितिहरू पनि जस्तै कोषाध्यक्ष, अध्यक्षज्यू, सचिव तिनैजना हुनुहुन्छ।
व्यस्तताका साथ।
म त एउटा बाहिरबाट यसो अलिकति उ गर्ने मात्रै हो होइन। अब यहाँ स्थानीय सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। र जो जसले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट कसैले चाहिँ आर्थिक डोनेसन गर्न अपिल गरिदिनु भएको छ, कसैले ल्याइदिनु भएको छ, कसैले के गरिदिनु भएको छ, अझै पनि आउँदै पनि हुनुहुन्छ तलबाट, इलामको टोली आउँदै होला जस्तो लाग्यो मलाई। त्यो टोली आइन्जेल यहाँहरू बसिदिनु भयो भने त्यो समाचार पनि हुन्छ। धन्यवाद।